नेपालमा करिब 8 देखि 10 हजार जना अल्बिनोबाट प्रभावित भएको अनुमान छ। शरीरमा मेलानिन तत्त्वको कमीका कारण हुने यो अल्बिनोको समस्यालाई सरकारले छुट्टै श्रेणीमा नराखेकाले यसबाट ग्रसितहरूको यकिन तथ्याङ्क पनि सरकारसँग छैन। मेलानिनको कमीले शरीरमा प्राकृतिक रूपमा बन्ने रङ नबन्ने र शरीर र कपाल पूर्ण रूपमा सेताम्य हुने गर्छ। अल्बिनो भएका व्यक्तिलाई घाममा हिँड्दा छाला पोल्ने, काम गर्न गाह्रो हुने, आँखा कम देख्ने लगायतका समस्याहरू हुने राष्ट्रिय अपाङ्ग अल्बिनो नेपालका केन्द्रीय अध्यक्ष टेकराज जैसीले बताउँछन्। जसले गर्दा अल्बिनो भएका व्यक्तिलाई पढ्न, लेख्न तथा रोजगारीका लागि समेत समस्या हुने गरेको अध्यक्ष जैसीको भनाइ छ।
नमस्कार, मेरो नाम टेकराज जैसी हो। राष्ट्रिय अपाङ्ग अल्बिनो नेपालको केन्द्रीय अध्यक्ष हो। यो अल्बिनिजम भएका व्यक्तिहरूलाई रोजगारीमा धेरै समस्या हुन्छ। गर्मीमा काम गर्न सकिन्न, घाममा काम गर्न गाह्रो हुन्छ, छाला पोल्छ, डढ्छ, स्किनको क्यान्सर हुन्छ, होइन। अब काम पनि पाइँदैन, हामीलाई चाहिँ भित्र बसेर गर्ने काम पाइँदैन, बाहिरको कामलाई हामीलाई छालाको क्यान्सर हुन्छ। त्यस कारणले गर्दा अल्बिनिजम भएका व्यक्तिहरूलाई राज्यले चाहिँ नि रोजगारीको सुनिश्चितता गर्नुपर्छ भन्न चाहन्छु। हामीलाई चाहिँ अब घाममा चाहिँ हामीले खुल्ला आँखाले हेर्न सक्दैनौँ। घामको आँखा हेऱ्यो भने तपाईँहरूले मेरो आँखा अहिले पनि खुल्दै खुल्दैन, हेर्नुहोस्, खुल्दै खुल्दैन, होइन। अब त्यस कारणले गर्दा भित्र जानु पर्यो अथवा बाहिरदेखि भित्र जानु पर्यो भने अँध्यारो हुन्छ, पुरा हामीले देख्दै देख्दैनौँ, पुरा चाहिँ छामेर हिँड्नुपर्ने स्थिति हुन्छ, होइन। अब हामीलाई चाहिँ सनक्रिम लगाउनु पर्ने हुन्छ। सनक्रिम राज्यले निःशुल्क दिन्न, एकदम महँगो छ, 50 ग्रामको लागि 1000 रुपियाँ 1200 रुपियाँ पर्छ। हामी जस्तो यो गर्मी टन्टलापुर घामले हामीलाई चाहिँ एकदम समस्यामा पार्छ, छामेर हिँड्नुपर्छ, एकदम गाह्रो अवस्था चाहिँ हाम्रो अल्बिनिजम भएका व्यक्तिहरूलाई छ।
अल्बिनो भएका कारण छालाको संक्रमणको जोखिम उच्च छ। यस्ता व्यक्तिहरू घाम भएको अवस्थामा हिँडडुल गर्नै सक्दैनन्। घामले पोल्दा पनि आगोले पोलेको जस्तो हुने महसुस हुने यो समस्याबाट ग्रसित बाँके खजुरा गाउँपालिका वडा नम्बर 4 की कविता विश्वकर्मा बताउँछिन्। उनी सनस्क्रिन क्रिम लगाउँदा सहज हुने भएकाले सरकारले आफूहरूलाई निशुल्क रूपमा औषधोपचार उपलब्ध गराउनु पर्ने माग गर्छिन्।
नमस्ते, मेरो नाम कविता विश्वकर्मा हो। म यही बाँके खजुरा 4मा बस्छु। म पनि एउटा चाहिँ अल्बिनो भएको व्यक्ति हुँ। त्यही माथि पनि एउटा दलित कम्युनिटीको चाहिँ अल्बिनो भएको महिला हो। तर यो चाहिँ कुनै रोग होइन, यो वंशाणुगत अवस्था हो जुन चाहिँ आफ्नो बुवा आमाबाट या फेरि आफ्नो पुर्खाबाट चाहिँ सर्दै आउने गर्छ। साथै यो आफै पनि उत्पन्न हुन सक्ने गर्छ।
यो अरूलाई सर्छ सर्छ यो नभएको व्यक्तिलाई
यो अल्बिनो नभएको व्यक्तिलाई चाहिँ पछिबाट यसरी छोएर उनीहरूसँग बोलेर या फेरि यसरी सर्ने गर्दैन, यो जिनबाट नै सर्छ। जस्तै अब मेरो परिवारमा कोही हुनुहुन्छ भनेपछि त्यो मलाई हुन सक्ने सम्भावना हुन्छ या फेरि नहुन पनि सक्छ। यसरी चाहिँ यो वंशाणुगतबाट सर्ने एउटा अवस्था मात्रै हो, यो कुनै रोग होइन।
नेपाल सरकारसँग के माग्छ थियो? तपाईँको सनस्क्रिनको कुरो पनि अघि आएको थियो, के भन्न चाहनुहुन्छ?
हजुर, यो हाम्रो यो अल्बिनो भएको कारणले चाहिँ हाम्रो स्किनमा यो प्रोटेक्सन छैन, जसले गर्दाखेरि यो गर्मीले घामले गर्दाखेरि हामीलाई एकदमै समस्या बनाउँछ। हाम्रो छालामा यसले घामले पोलेर आगोले पोलेको जस्तो हुन्छ, जसले गर्दा हाम्रो छालामा जलन हुने, पोल्ने, दुख्ने, घाउ निस्किनेहरू हुन्छ। तर हामीले यसमा सनस्क्रिनहरू लगाएर बाहिर निस्क्यौँ भने त्यति धेरै समस्या हुँदैन। त्यस कारणले चाहिँ हामीलाई पनि सरकारहरूबाट यसरी सनस्क्रिनहरू चाहिँ उपलब्ध गराइदिनु भयो भनेपछि सजिलो हुने थियो। सनस्क्रिन चाहिँ अलि महँगो हुन्छ, जस कारणले गर्दाखेरि चाहिँ सबै अल्बिनो भएका व्यक्तिहरूको आर्थिक अवस्था त्यति राम्रो पनि नहुन सक्छ, जसले उहाँहरूले चाहिँ त्यो अफोर्ड गर्न नसक्ने पनि हुनसक्छ। त्यस कारणले सरकारबाट नै यसलाई एउटा सबैको लागि, अल्बिनो भएको व्यक्तिहरूको लागि चाहिँ निःशुल्क रूपमा उपलब्ध गराइदिनु भयो भनेपछि हामीले आफ्नो स्किनलाई बचाउन सक्थ्यौँ र स्किन हजुर बचाउन सक्थ्यौँ, सहज हुन्थ्यो र हामी स्किन क्यान्सर जस्ता पछि गएर आउने चुनौतीहरूबाट चाहिँ आफूलाई जोगाउन सक्थ्यौँ।
सहज हुन्थ्यो।
मेरो चाहिँ यही अनुरोध छ हाम्रो सरकारसँग।
घाममा जाँदा गाह्रो हुने र दृष्टिमा पनि समस्या हुने अवस्थालाई समेत राज्यले विभेद गर्दा आफूहरू निकै समस्यामा परेको दुखी भएको दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 8 घर भई हाल नेपालगञ्ज बस्दै आएकी भगवती भण्डारी बताउँछिन्। अपङ्गताको सूचीमा समावेश नगरेर अल्बिनो भएका व्यक्तिहरूमाथि अन्याय भएको उनको गुनासो छ।
नमस्कार, मेरो नाम भगवती भण्डारी, दुल्लु नगरपालिका जिल्ला दैलेख, दुल्लु नगरपालिका वडा नम्बर 8 निवासी म एल्बिनो सम्बन्धी अपाङ्गता भएको व्यक्ति हो। तर दसैँ अन्य अपाङ्गता भएका व्यक्तिहरूलाई सरकारले, नेपाल सरकारले डिसेबिलिटीको उसमा राखेको छ, तर हामी एल्बिनिजम भएको व्यक्तिहरूलाई राखेको छैन। नराख्दाखेरि मलाई पहिला पहिला त लाग्थ्यो होइन, मलाई दसैँ प्रकारका अपाङ्गताको बारेमा थाहा नहुँदाखेरि मलाई चाहिँ केही लागिराखेको थिएन। त्यतिखेर हामीलाई पनि समेटेको होला भन्ने लागिरहेको थियो, तर के रहेछ भने समेटेको रहेनछ। मैले दसैँ प्रकारका अपाङ्गताको बारेमा अध्ययन गर्दा त्यहाँ नभेट्दाखेरि एल्बिनिजम शब्द नआउँदाखेरि मलाई धेरै चित्त दुख्यो। किन होला त नेपाल सरकारले हामीलाई वास्ता नगरेको, किन होला त भनेर मलाई दुःख लाग्यो। ओहो, हामीलाई घाममा जाँदाखेरि नि हामीलाई गाह्रो हुने र दृष्टिमा पनि समस्या हुने, त्यस्तो किसिमको अपाङ्गतालाई नै छुटाएछ नेपाल सरकारले भन्ने मलाई लाग्यो सर। यस्तो छ, के छ भने हाम्रो जो केन्द्रमा अनि प्रदेशमा अल्बिनिजम भएको व्यक्तिहरूलाई राम्रो दृष्टिकोणले हेर्ने अब त्यस्तो किसिमको माया ममताहरू पाउने हुन्छ, तर हाम्रो जो विकट दुर्गम ठाउँ भनेर भनिएको छ त्यसमा एल्बिनिजम भएको व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण नै फरक हुन्छ। जब अल्बिनिजम भएको व्यक्तिहरू विद्यालयमा पढ्न जानुहुन्छ, तर पढ्न गएको के छ, छोएपछि हाम्रो सर छ, यो रोगको दृष्टिकोणले हेरेर कतिपय साथीहरूलाई हाम्रो अरू अन्य साथीहरूले कक्षा कोठामा बस्दाखेरि सँगै बस्न पनि नदिएको अवस्था चाहिँ छ, भेटेको छौँ हामीले। अनि जस्तै बिहेबारीका कुरा, बिहेबारीका जस्तै म एल्बिनिजम भएको व्यक्ति हो, तर मेरो दिदीले बिहा गर्न हुँदैन र के त्यो सर्छ र भन्ने त्यो मान्छेको मानसिकता धेरै कुराहरूमा सामाजिक मनोसामाजिक हिसाबमा पनि एल्बिनिजम भएको व्यक्तिहरूलाई पछाडि पारिएको मैले धेरै भोगेको पनि हो सर।
यसमा चाहिँ तपाईँले सरकारले चाहिँ सहयोग गरिदिनु पर्यो भन्ने किसिमको तपाईँको भनाइ हो?
मेरो विचार चाहिँ सरकारले सहयोग गर्नुपर्छ। पहिलो प्रथम त यो एल्बिनिजम अपाङ्गता भएको व्यक्तिहरूलाई क्याटेगोरीमा राख्नुपर्छ र उनीहरूलाई शिक्षाको पहुँचमा कसरी ल्याउने, स्वास्थ्यको पहुँचमा कसरी ल्याउने र उनीहरूको अब रोजगारीको कुराहरू पनि अन्य अरूलाई त घाम गर्मीमा हिँड्दाखेरि पनि असर पार्दैन, तर गर्मीमा नगएर पनि उहाँहरूको स्वास्थ्य अवस्था अब जस्तै हुन्छ स्किनमा समस्या हुने भएको कारणले उनीहरूको स्वास्थ्यमा पनि त्यस्तो कोही औषधिहरू प्रयोग गर्ने वातावरण मिलाओस् र निःशुल्क पनि बनाओस् र उनीहरूको शिक्षामा पनि पहुँच पुर्याओस् अनि क्याटेगोरीमा राखोस् भन्ने चाहिँ मेरो ठुलो अपेक्षा हो सर।
हस्, धन्यवाद, धन्यवाद।
झट्ट हेर्दा यो संक्रामक रोग जस्तो देखिने भए पनि यसका जानकारहरू यो रोग नभई वंशानुगत समस्या मात्र भएको बताउँछन्। एल्बिनिजम भएका व्यक्तिहरूमा मेलानिन भन्ने तत्त्व निर्माणको इन्जाइम नहुने कारणले छालाको रङ बनाउन अक्षम हुने गर्छ। हेर्दा अल्बिनिजम भएका व्यक्तिहरू गोरो देखिए पनि छाला बाहेक अन्य समस्या पनि हुन सक्ने भेरी अस्पताल नेपालगञ्जका वरिष्ठ छाला रोग विशेषज्ञ डाक्टर बद्री चापागाई बताउँछन्। यस्ता समस्या रोग नभई एक प्रकारको अपाङ्गता रहेकोले सरकारले सोही श्रेणीमा राखेर विभिन्न आयमूलक कार्यक्रममा लगाई औषधोपचारमा सहुलियत प्रदान गर्नुपर्ने जानकारहरू बताउँछन्।
नमस्कार, म डाक्टर बद्री चापागाई, छाला रोग विशेषज्ञ, भेरी अस्पताल। एल्बिनिजम जुन समस्या छ, एउटा एक यो जन्मजात समस्या हो। हाम्रो छालाको रङ कालो अथवा गहुँ गोरो अथवा अझै गोरो, यो कुराहरू हाम्रो छालामा एउटा मेलानोसाइट भन्ने कोष हुन्छ, त्यसबाट निस्किने मेलानिन भन्ने रङले निर्धारण गर्छ। एल्बिनिजम भएका व्यक्तिहरूमा मेलानिन भन्ने तत्त्व, मेलानिन भन्ने रङ जुन बन्नको लागि एउटा इन्जाइम जुन चाहिन्छ, टाइरोसिन काइनेज भन्ने, त्यो इन्जाइम हुँदैन। यसले गर्दाखेरि छालाले रङ बनाउन सक्दैन। यो मेलानिन भन्ने तत्त्व छाला बाहेक शरीरका अन्य भागहरूमा पनि, जस्तो कि कपाल अथवा इभन आँखाभित्र पनि रहने हुन्छ। त्यसकारण हेर्दाखेरि यी व्यक्तिहरू गोरा मात्र भए जस्तो देखिए पनि मेलानिन के अरे यो एल्बिनिजम भएका व्यक्तिहरूको समस्या छालाभन्दा बाहेक अन्य आयाम पनि उहाँहरूको प्रभावित हुन्छ।
अब यसको निष्कर्ष के त अब?
एल्बिनिजम भएका व्यक्तिहरूलाई विभिन्न खालको सपोर्ट चाहिन्छ। उहाँहरूले घाममा जान मिल्दैन, घाममा हेर्न मिल्दैन, आँखाले चाहिँ घाम सहँदैन, घाममा गएर काम गर्यो भने छाला चाँडै जल्ने हुन्छ। त्यसकारण चाहिँ विशेष खालको लुगाहरू अथवा घामबाट बचाउनु पर्ने कुराहरू, सनस्क्रिनहरू प्रयोग गर्नुपर्ने हुन्छ। आँखाको दृष्टि कमजोर हुने हुँदाखेरि उनीहरूले चाहिँ पढ्नको लागि विभिन्न खालको सहायताहरू चाहिन्छन्। अथवा भनौँ यो एक प्रकारको अपाङ्गता हो, तर राज्यले यसलाई अपाङ्गताको सूचीमा राखेको छैन। विविध कारणबाट त्यो छुटेको भए पनि एल्बिनिजमबाट प्रभावित व्यक्तिहरूलाई अपाङ्गताको लिस्टमा राख्ने, साथै उहाँहरूलाई विभिन्न आयमूलक कार्यक्रमहरूमा लगाउने र उनीहरूको समस्याबाट जुझ्नको लागि विभिन्न खालका सहुलियत औषधि, सनस्क्रिन, रिडिङ एड्सहरू यी कुराहरू चाहिँ प्रदान गर्नु फलदायी हुनसक्छ। साथै
मैले बुझ्न खोजेको चाहिँ जस्तो यो जुन समस्याको कुरो आयो नि, यो समस्या जस्तो यो वंशाणुगत हो अथवा यो के हो, जस्तो के यसो निष्कर्ष, यसो समस्या कसरी हुनसक्छ समाधान?
हो यो वंशानुगत रोग हो। हाम्रो शरीरमा रङ निकाल्नको लागि जुन ठाउँबाट कोडिङ गरेको हुन्छ हाम्रो डिएनएमा भएको जिनले, त्यो जिन डिफेक्ट भयो भने अटोजोमल रिसेसिभ यसको चाहिँ ट्रान्समिसनको विधि भनिन्छ। अटोजोमल रिसेसिभको मोडबाट यो ट्रान्समिट हुन्छ, यानि कि एउटा मात्र गार्जेन प्रभावित भएर यो रोग आउँदैन, तर दुवैजना गार्जेनहरू चाहिँ प्रभावित हुनाले त्यो उहाँहरूमा रोग छ तर उहाँहरूमा नदेखिए पनि सुसुप्त अवस्थामा छ भने दुवैजना गार्जेन्सहरू प्रभावित हुनुहुन्छ भने बालबच्चाहरूमा यो रोग हुनसक्छ, यो अवस्था हुनसक्छ।